नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो NRN 99.1, radio NRN.com र ठाउँ ठाउँका रेडियो स्टेसनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। प्रधानमन्त्रीलाई राजीनामा दिनबाट सर्वोच्च अदालतले रोकेको सरकारको दावी, निर्वाचन आयोगको सेटिङ पनि भत्काइसकिएको प्रचण्डको घोषणा।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई राजीनामाबाट रोक्ने काम सर्वोच्चको फैसलाबाट भएको कुरो म आज यहाँहरूलाई सार्वजनिक गर्न चाहन्छु।
KP Oli is the KP Oli, फुटबलको पेले जस्तै हो।
अर्को सेटिङ पनि भत्किँदैछ, निर्वाचन आयोगवाला सेटिङ हेर्नु होला।
राष्ट्रपति भण्डारीद्वारा फागुन 23 गतेका लागि संसद बैठक आह्वान, संसद भवन प्रवेश गर्ने सबैलाई कोरोना खोप लगाइने। झापा र मोरङमा सेनिटाइजर खाएपछि 2 जनाको मृत्यु, पशुपतिमा दाह संस्कारका लागि निशुल्क दाउरा उपलब्ध गराउने सरकारको तयारी। साथमा प्रमुख खबर संक्षेप, अनलाइनमा आज सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिन सर्वोच्च अदालतले रोकेको दावी गरेको छ। संसद विघटन बदर गर्ने अदालतको फैसलापछि नैतिकताका आधारमा राजीनामा दिन प्रधानमन्त्रीमाथि दबाव परेका बेला सरकारले भने राजीनामा दिन अदालतले नै रोकेको दावी गरेको हो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले प्रधानमन्त्रीलाई राजीनामाबाट रोक्ने काम सर्वोच्चको फैसलाबाट भएको दावी गर्नुभयो। संसद विघटन बदर गर्ने अदालतको फैसलामा बहुमत प्राप्त प्रधानमन्त्रीले राज्य सञ्चालन गर्नु संवैधानिक र नैतिकताको विषय भएको कुरा उल्लेख रहेको मन्त्री गुरुङले बताउनुभयो।
नेपाली जनताको सार्वभौम जनताबाट निर्वाचित एउटा संसदीय प्रणाली अनुसार राज्य सञ्चालन गर्नु तपाईँको दायित्व, त्यो जिम्मेवारी हो, त्यो तपाईँको नैतिकताको विषय र संवैधानिक विषय हो भन्ने कुरो पृष्ठ 9 मा यहाँहरूले हेर्नुभयो भने यो सर्वोच्चको फैसला यहाँहरूले पाउनुहुनेछ। त्यसैले नै अहिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई राजीनामाबाट रोक्ने काम सर्वोच्चको फैसलाबाट भएको कुरो म आज यहाँहरूलाई सार्वजनिक गर्न चाहन्छु र सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले राजीनामा गर्नुहुन्न।
यस्तै आजै शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले पनि केपी ओलीले प्रधानमन्त्रीबाट राजीनामा नदिने बताउनुभयो। केही व्यक्तिहरूले सडकमा निकालेर पछार्ने चेतावनी दिएको बताउँदै उहाँले ओलीलाई पछार्ने तागत भएको व्यक्ति दुनियाँमा कतै नरहेको बताउनुभयो। फुटबलमा पेले जस्तै नेपालको राजनीतिमा केपी ओली रहेको बताउँदै मन्त्री श्रेष्ठले अदालतको फैसलापछि सरकार झनै बलियो बनेको दावी गर्नुभयो।
कसैलाई रहर लाएर 13 दिनभित्र राजीनामा दिएन भने सडकमा ल्याएर पछार्छु रे। के भने यो तागत छ? कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने? यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन। KP Oli is the KP Oli, फुटबलको पेले जस्तै हो। जसरी बुझ्न मन लाग्छ बुझ्नुहोस्, यथार्थ सत्य यही हो। के राजीनामा दे भनेर खुरुक्क राजीनामा दिन्छ? राजीनामा दे भन्नेहरूले गरेको बनाएको प्राइम मिनिस्टर हो? अदालतको फैसलाले आएको सरकार हो यो? यो त जनताको जनमतको बलमा आएको सरकार हो। ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। हिजोभन्दा बलियो पावरफुल सरकारको एजुकेसन मिनिस्टर यहाँ हाजिर छ।
मन्त्रीहरूले सरकार थप बलियो भएको दावी गरिरहे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले भने आफू छिट्टै प्रधानमन्त्रीबाट बिदा हुने संकेत आज पनि दोहोर्याउनु भएको छ। पोखरामा कार्यकर्तालाई सम्बोधन गर्दै ओलीले सरकारले अहिले विश्वासको मत प्राप्त गर्न नसके पनि अर्को चुनाव मार्फत 2/3 बहुमत ल्याएर फेरि सत्तामा आउने बताउनुभयो। उहाँले आफूलाई बहुमतबाट हटाउने भए बोलाएको बैठकमा आउन प्रचण्ड माधव समूहलाई चुनौती पनि दिनुभयो।
उहाँहरूले भन्नुभएन हामीसँग केन्द्रीय कमिटीको बहुमत छ। त्यो बहुमत कहाँ पुष्टि भयो? कहाँ पुष्टि भयो? त्यो पुष्टि भएको छैन, त्यो बहुमत होइन। कार्की ब्याङ्केटमा कसैलाई भोज खाना बोलाएर भोज खाना आएका मान्छे जतिलाई गनेर म तर्फ यति मान्छन् भनेर बहुमत हुन्छ? पार्टीको कमिटीमा आउनु पर्यो, अध्यक्षले बोलाएको बैठकमा आउनु पर्यो, महासचिवले बोलाएको बैठकमा आउनु पर्यो, दलको नेताले बोलाएको बैठकमा आउनु पर्यो। उहाँहरू दलको नेता फेर्नुहोस् न, विधिवत फेर्नुहोस्, बैठक बोलाइदिन्छु, आउनुहोस् न।
प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा नदिए अविश्वासको प्रस्ताव मार्फत हटाउने प्रचण्ड माधव समूहको तयारी छ। तर त्यसका लागि काङ्ग्रेस र जसपा लगायतका शक्तिहरूको साथ अनिवार्य छ। दुवै पार्टीले नेकपा विवादको टुङ्गो नलागेसम्म कुनै पक्षलाई साथ नदिने बताइसकेका छन्। यता आज प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहालले भने आफूहरूले आधिकारिकता पाउने टुङ्गो लागिसकेको र घोषणा हुन मात्रै बाँकी रहेको दावी गर्नुभयो।
अर्को सेटिङ पनि भत्किँदैछ, निर्वाचन आयोगवाला सेटिङ। हेर्नु होला, मैले त्यत्तिकै भनेको होइन कमरेडहरू, तपाईँहरू यसमा कहीँ कतै दुविधामा पर्नु जरुरी छैन। र सूर्य उतै हुन्छ भन्ठानेर उतै लाग्नु भएको छ साथीहरू, केही भ्रममा भने छिटै बिउजिनुहोस्। तपाईँहरू निद्रामा पर्नु भएको छ, लट्याइएको छ, तपाईँलाई लट्याइएको छ, के के पिलाइदिएको, के के पिलाइदिएको, छिटै तपाईँ निद्राबाट बिउजिनुहोस्। पार्टीको मान्यता हामीले पाइ नै सक्यौँ, सूर्य हामीले पाइ नै सक्यौँ, अब खालि घोषणा हुन मात्र बाँकी हो भन्ने मलाई लाग्छ।
तर निर्वाचन आयोगले भने नेकपा विवादका सम्बन्धमा छलफल तथा परामर्शसहितको अध्ययन जारी नै रहेको बताएको छ। पार्टीको विवाद टुङ्ग्याउन निश्चित समय नतोकिएका कारण निर्णय लिइहाल्ने हतारोमा आयोग नरहेको प्रवक्ता राजकुमार श्रेष्ठले बताउनुभयो।
आयोगमा अध्ययनकै क्रममा छ, कहिलेसम्म हुन्छ भनेर अहिले भनिहाल्न सक्ने चाहिँ छैन। छिटै नै होला भन्छु मैले चाहिँ।
किन चाहिँ ढिलो भएको खासमा?
यति समयभित्र यसरी गरिसक्नुपर्ने भन्ने कानुनी व्यवस्था यसमा चाहिँ त्यसरी तोकिएको छैन।
तर छिटो गर्दाखेरि चाहिँ देशले पनि निकास पाउँथ्यो नि, आयोगले चाहिँ किन ढिलाइ गरिराखे?
होइन, त्यो त यसो हो, आयोगमा अब त्यो अध्ययनको क्रममा छ, निर्णय गर्नका लागि चाहिँ अब छलफल परामर्श भइरहेको छ।
यता राष्ट्रपति विद्यादेवी भण्डारीले संसद अधिवेशनको आह्वान गर्नुभएको छ। सरकारको सिफारिस अनुसार राष्ट्रपति भण्डारीले फागुन 23 गते अपराह्न 4 बजेका लागि संसद अधिवेशन आह्वान गर्नुभएको हो। मन्त्रीपरिषदको बैठकले फागुन 23 गते संसद अधिवेशन आह्वानका लागि राष्ट्रपति भण्डारीलाई सिफारिस गरेको थियो। गत फागुन 11 गते प्रतिनिधि सभा विघटनको घोषणा बदर गर्दै सर्वोच्चले 13 दिनभित्र संसद बैठक बोलाउन निर्देशनात्मक आदेश दिएको थियो। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो ज्यान खतरामा रहेको बताउनु भएको छ। पोखरामा आज नेकपा गण्डकी प्रदेश कमिटिले आयोजना गरेको गण्डकी प्रदेश स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले आफूमाथि शारीरिक आक्रमण हुन सक्ने बताउनु भएको हो। उहाँले आफ्नो नेतृत्वको पार्टीले नै देश बनाउने भन्दै प्रचण्ड नेपाल नेतृत्वको पार्टीले देशलाई अघि नबढाउने समेत बताउनु भएको छ। साथै आफूलाई केही भइहाले देशको भविष्यलाई बचाउन पार्टी अघि सर्नुपर्ने उहाँको भनाइ छ। प्रचण्ड माधव समूहले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पुस 5 गते संसद सचिवालयमा दर्ता गराएको अविश्वास प्रस्ताव अघि नबढाउने निर्णय गरेको छ। शून्य समयको प्रस्तावको कानुनी हैसियतमा प्रश्न उठ्ने र यसलाई अगाडि नबढाउनु नै उपयुक्त हुने भएकाले पुस 5 गते दर्ता भएको अविश्वास प्रस्ताव अघि नबढाउने निर्णय भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। यस्तै सोही समूहले स्थायी कमिटी र केन्द्रीय कमिटी बैठक पनि बोलाएको छ। आजको सचिवालय बैठकले स्थायी कमिटी र केन्द्रीय कमिटी बैठक बोलाएको हो। भोलि स्थायी कमिटी र पर्सि दिउँसो 1 बजे केन्द्रीय कमिटी बैठक बोलाइएको छ। यस्तै सोही समूहका नेता योगेश भट्टराईले प्रधानमन्त्री ओलीले राजीनामा दिनेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। प्रेस संगठन नेपाल बागमती प्रदेशको हेटौडामा आज आयोजित दोस्रो भेलालाई सम्बोधन गर्दै भट्टराईले प्रधानमन्त्री ओलीले आफूले गरेको गल्तीप्रति आत्मालोचनासहित पदबाट राजीनामा दिनुपर्ने र उहाँले त्यसो गर्नेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीको राजीनामापछि नयाँ सरकार गठनको प्रक्रिया अघि बढ्ने उहाँको भनाइ छ। वन तथा वातावरण मन्त्री प्रेम बहादुर आलेले पशुपति आर्यघाटमा दाह संस्कारका लागि दाउरा किन्नुपर्ने अवस्थाको अन्त्य गर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा आलेले पशुपति आर्यघाटमा दाह संस्कार गर्न दाउरा किन्नुपर्ने अवस्थाको अन्त्य गर्दै वन तथा वातावरण मन्त्रालयले निशुल्क दाउरा उपलब्ध गराउने विश्वास दिलाउनुभयो। महिला अधिकार कर्मीहरूले कानून कार्यान्वयन मापनमा विशेष पहल गर्न राष्ट्रिय सभाका उपाध्यक्ष शशिकला दाहाललाई सुझाव दिएका छन्। संघीय संसद सचिवालयले अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा आज सिंहदरबारमा गरेको कार्यक्रममा अधिकारकर्मी तथा महिला पत्रकारले कानून कार्यान्वयनमा सांसदले विशेष चासो देखाउनु पर्नेमा जोड़ दिएका छन्। कार्यक्रममा सहभागी महिला अधिकारकर्मी एवं सञ्चारकर्मीले सरकार पक्षका निकायले अझै पनि पीडित महिलाको उजुरी लिन नमान्ने, सम्पत्तिमाथिको हक अधिकारका लागि कानूनी लडाईँ गर्दा विभिन्न किसिमका उल्झनको सामना गर्नुपर्ने अवस्था रहेको भन्दै उनीहरूले विद्यमान कानूनको पूर्ण कार्यान्वयनमा दबाब दिन कानून कार्यान्वयन मापनको अनुगमन गर्न सुझाव दिएका हुन्। मुलुकमा देखिएको राजनैतिक अस्थिरताका कारण कानून कार्यान्वयनमा नभई सत्ता केन्द्रित राजनीतिमा नै नेताहरूको ध्यान केन्द्रित हुनु दुखद भएको उनीहरूको भनाइरहेको छ। उपाध्यक्ष दाहालले महिला विरुद्धका हिंसा न्यूनीकरण कानून कार्यान्वयन र जनमैत्री कानून निर्माणमा प्राप्त सुझावलाई कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 73 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै देशभर संक्रमितको कुल संख्या 2,74,216 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आज 64 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म डिस्चार्ज हुनेको कुल संख्या 2,70,471 पुगेको छ। देशभर हालसम्म 968 सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 3049 PCR परीक्षण भएको छ। गत 24 घण्टामा कोरोनाबाट थप 3 जनाको मृत्यु भएको छ। हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 2777 पुगेको छ। सेनिटाइजर सेवनका कारण विराटनगरमा एकै दिन 2 जनाको मृत्यु भएको छ। कोशी अस्पताल विराटनगरमा उपचारका क्रममा एक पुरुष र एक महिलाको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक सन्तोष खड्काका अनुसार श्रीमतीसँग विवाद हुँदा सेनिटाइजर सेवन गरेका मोरङको जहदा गाउँपालिका 4 का 60 वर्षीय दिनेश मण्डलको आज बिहान मृत्यु भएको हो। यसैगरी झापाको शिवशताक्षी नगरपालिका 4 घर भई विराटनगर महानगरपालिका 17 रघुपति लाइन क्वार्टरमा बस्दै आएकी 65 वर्षीय अम्बिका गिरीको पनि मृत्यु भएको छ। प्रहरीका अनुसार गिरीले मदिरा भनेर सेनिटाइजर सेवन गरेकी थिइन्। मण्डलले पारिवारिक विवादपछि सेनिटाइजर सेवन गरेका थिए। मोरङको उर्लाबारी नगरपालिका 5 का प्रवीण बास्तोलाको शंकास्पद मृत्यु प्रकरणमा जोडिएका रमेश गिरीलाई जिल्ला अदालत मोरङले 1 लाख रुपैयाँ धरौटीमा छाड्ने आदेश दिएको छ। आज थुन्चेक बहसपछि उर्लाबारी 6 का 60 वर्षीय गिरीलाई धरौटीमा छाड्ने आदेश दिएको हो। गिरी प्रवीणको मुख्य मृत्यु भएको घरका घरधनी हुन्। हत्या आरोपमा मंगलबार गिरी सहित 6 जना विरुद्ध जिल्ला अदालतमा अभियोग पत्र दायर भएको थियो। आइतबार पक्राउ परेका गिरीलाई सोमबार आज न्यायाधीश सुदर्शन लामिछानेको इजलासले थुन्चेक बहसपछि 1 लाख धरौटीमा छाड्ने आदेश दिएको इजलासका श्रेष्ठदार राजकुमार दाहालले जानकारी दिनुभएको छ। उर्लाबारी 6 स्थित गिरीको घरमा डेरा गरी बस्ने साथीहरूको कोठामा 4 पुसमा पुगेका प्रवीणको शंकास्पद मृत्यु भएको थियो। जिल्ला सरकारी वकिल कार्यालयले उनीसँग डेरामा बसेका साथीहरूले हत्या गरेको दावीसहित घरबेटी गिरी मृत्युको अघिल्लो रात प्रवीण र उनका साथीहरूले सँगै मदिरा सेवन गरेको सौरभ होटल सञ्चालक कुमार राई सहित 6 जना विरुद्ध कर्तव्य ज्यान मुद्दा दायर गरेको थियो। गत फेब्रुअरी 1 देखि नजरबन्दमा रहेकी म्यानमारकी नेत्री आङ सान सुकी आज पहिलो पटक सार्वजनिक भएकी छन्। उनलाई भिडियो लिङ्क मार्फत अदालतमा पेश गरिएको उनका वकिलहरूले बताएका छन्। भिडियोमा हेर्दा उनको स्वास्थ्य अवस्था सामान्य रहेको जनाइएको छ। सेनाले सत्ता कब्जामा लिएपछि सुकीलाई अज्ञात स्थानमा नजरबन्द गरेर राखिएको छ। म्यानमारमा सुकीको रिहाईको माग गर्दै दैनिक सडक प्रदर्शनहरू भइरहेका छन्। हिजोको प्रदर्शन भने अरू दिनको तुलनामा निकै हिंसक बनेको थियो। प्रदर्शनमा सहभागी 18 जनाको प्रहरीको गोली लागेर मृत्यु भएको छ। गोली लागेर कैयौं मानिस अस्पतालमा भर्ना भएका छन्। हिजोको हिंसक अवस्थापछि पनि आज प्रदर्शनकारीहरू सडकमा देखिएका थिए। उनीहरूले सुकीको रिहाई र सरकार पुनर्स्थापित गर्न माग गरेका छन्। सेनाले भने पछिल्लो चुनावमा धाँधली भएको बताउँदै शासन सत्ता आफ्नो कब्जामा लिएको छ। यद्यपि सेनाले अहिलेसम्म धाँधली भएको एउटा प्रमाण पनि पेश गर्न सकेको छैन। यस्तै आज फेरि सुकीलाई महामारीका बेला चुनाव अभियानमा सहभागी भई कोभिड नियमको अवहेलना गरेको अनि चिन्ता र त्रास फैलाएको नयाँ अभियोग लगाइएको छ। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा रानीपोखरी कर्नर टिम आरसिटीले साँघुरो जित निकालेको छ। आज भएको खेलमा आरसिटीले टुसाल युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। यस्तै आज भएको दोस्रो खेलमा शीर्ष स्थानको सातोबाटो युथ क्लबले साँघुरो जित निकालेको छ। खेलमा सातोबाटोले श्री भगवती क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो।